प्रबुद्ध माध्यमिक विद्यालय च्यानमका केही विद्यार्थी विद्यालयको करेसाबारीमै खेतीपातीको काममा व्यस्त छन्। कक्षा 9 र 10 मा पढ्ने उनीहरूको मूल विषय कृषि हो। यी विद्यार्थीहरू कक्षा कोठामा किताब पढ्छन् अनि करेसाबारीमा तरकारी फलाउँछन्।
बहिनीको नाम चाहिँ?
मेरो नाम मनिका कटवाल हो।
कति क्लासमा पढ्नुहुन्छ?
10 टेक्निकल।
घर चाहिँ कहाँ नि तपाईँको?
मेरो घर यहीँ पर हो, सुनकोशी 7।
यहीँ पर भनेको च्यानममै।
हजुर।
ए, तपाईँलाई चाहिँ कृषि विषय पढ्न पाउँदा कस्तो लागेको छ त?
मलाई निकै नै खुसी लागेको छ।
के के सिक्नुभयो अहिलेसम्म?
मैले कृषि पढेर धेरै कुरा सिकेँ। गाउँघरमा परम्परागतको खेती गरिन्थ्यो भने स्कुलमा कृषि पढेर चाहिँ धेरै किसिमको अनौठो अनौठा किसिमको खेती गर्न सिकेको छ।
भनेको आधुनिक तरिकाले?
आधुनिक तरिकाले।
ए, यो हामी जहाँ बसेर कुरा गर्दैछौँ यो चाहिँ ग्रिन हाउस होइन त?
हजुर।
ए, यो भित्र लगाइएको बिरुवाहरू चाहिँ के को बिरुवाहरू हो यो?
यो काउलीको हो अनि उता चाहिँ प्याजको।
काउली पनि रोप्ने?
हजुर।
फल्यो भने के गर्नुहुन्छ काउली?
हामी बेच्छौँ।
कहाँ लगेर?
हामी यतै गाउँघर बजारतिर।
अनि पैसा आएपछि त्यो पैसा चाहिँ के गर्ने नि?
हामी स्कुलले अब टुर जाने।
वा, भनेपछि आफै कमाउनुहुन्छ तपाईँहरू?
हजुर।
वर्षमा कति जति कमाइ हुन्छ यस्तो गरेर?
हुन्छ।
राम्रै हुन्छ।
हजुर।
अनि यो काउली चाहिँ कसरी रोप्नुपर्ने रहेछ त? घरमा बाआमालाई पनि भन्नुहुन्छ यसरी रोप्नुपर्छ भनेर सिकाउनुहुन्छ?
हजुर, सिकाउँछौँ।
ल मलाई पनि सिकाउनु त कसरी रोप्ने हो?
यसको चौडाइ चाहिँ 1 मिटर राख्नुपर्छ, लम्बाइ चाहिँ आफूले चाहे जति जति राख्न नि सकिन्छ। एउटा बेडमा चाहिँ एक साइडमा एउटा अनि एक साइडमा एउटा एउटा गरेर रोपिन्छ, मतलब लाइनै रोपिन्छ।
अनि यो काउली चाहिँ कति महिनामा तयार भइसक्छ?
3 महिनामा।
यो कहिले रोपेको यो?
यो 2-3 हप्ता भइसक्यो।
2-3 हप्ता भइसक्यो।
हजुर।
ए, भनेपछि काउली खेती गरेर पनि राम्रै हुन्छ कि क्या हो?
राम्रै हुन्छ।
किसानले त गरे हुने रहेछ त, हुन्छ नि होइन?
हजुर। हजुर। काउलीबाट धेरै राम्रो आम्दानी लिन सकिन्छ।
यसको खेती गर्न सजिलो अप्ठ्यारो के छ? रोग किरा पो लाग्छ कि?
हजुर, लाग्छ रोगकिरा। यसमा चाहिँ बढी ड्याम्पिङ अपको समस्या देखिन्छ।
त्यो भने कस्तो खालको रोग हो?
काउलीको यहाँ छ एउटा देखा परेको छ यसमा, यो बोट सुक्ने, उँधोबाट ढुसी लागे जस्तो सेतो खरानी आकारको जस्तो रङ देखा पर्छ, त्यसैले बिरुवाहरू मर्छ।
त्यस्तो भयो भनेदेखि चाहिँ किसानले कसरी बचाउने त नि काउलीका बिरुवाहरू?
काउली फङ्गिसाइडहरूको प्रयोग गरेर।
सिकाइका क्रममा फलेको कृषि उपज बिक्री पनि हुन्छ। आम्दानी चाहिँ शैक्षिक गतिविधिमा खर्च गरिन्छ।
भाइको नाम चाहिँ?
नमस्ते, मेरो नाम सुमन खत्री।
अनि कति क्लासमा पढ्नुहुन्छ?
म प्रबुद्ध माविको कक्षा 10 प्राविधिक कृषि धारातर्फ अध्ययनरत छु।
वा, अनि तपाईँ किसान बन्ने भोलि पर्सि?
किसान बन्ने र अरू किसानहरूलाई पनि आफूले जानेको कुराहरू व्यक्त गरेर उनीहरूलाई चाहिँ परम्परागत कृषिबाट चाहिँ अहिले आधुनिकीकरण, कृषिमा आधुनिकीकरण भित्र्याउनका लागि सुझाव दिने र सहयोग गर्नका लागि सहयोग गर्ने सोच बनाएको छु।
अनि अहिले के के सिक्नुभयो त तपाईँले अहिलेसम्म?
अहिलेसम्म हामीले पढ्दै गर्दाखेरि यहाँनिर हामीले यो विद्यालयमा पढ्दै कमाउँदै कार्यक्रम पनि छ, जसले चाहिँ हामी आफै पढ्छौँ र त्यो पढेको कुरालाई प्र्याक्टिकल्ली विद्यालयमा चाहिँ हामीले त्यो खेती गर्छौँ र त्यसबाट उत्पादित वस्तुहरू बिक्री वितरण गरेर त्यो 50% विद्यालयलाई राखेर 50% हामी आफैले युज पनि गर्छौँ।
ए, भनेको तपाईँलाई पकेट खर्च पनि दिन्छ विद्यालयले?
हजुर, त्यो भनेको हामीले एजुकेसनल टुरहरू जाँदाखेरि युज गर्नुपर्छ, हामीले आफ्नै युज गर्नुपर्ने पैसाबाट चाहिँ त्यहाँबाट कटाएर त्यसो पनि गर्ने गरेका छौँ।
अहिले यो पछाडिपट्टि देखेको स्ट्रबेरी हो?
हजुर।
कसले लगाएको यो चाहिँ?
स्ट्रबेरी पनि हामीले नै लगाएको।
खान पाइन्छ फलेपछि?
हजुर, हजुर, एकदम।
तपाईँले खानु भएको छ?
हजुर।
बेच्नु पनि हुन्छ कि?
बेच्ने पनि सोच बनाएका हौँ हामीले। यो खासै खोर्सानी रोप्नको लागि भनेर तयार गरेको फिल्ड, त्यस पछाडि खोर्सानीको बिरुवा आदि लगायौँ अनि त्यस पछाडि यो स्ट्रबेरी लगायौँ।
अहिलेसम्म के के बेच्नु भएको छ यहाँ उत्पादन गरेर?
हामीले यहाँनिर भनेको काउली बेचेका छौँ, बन्दा बेचेका छौँ, प्याज लसुनहरू, यो खुर्सानीहरू, त्यस पछाडि च्याउहरू चाहिँ बिक्री वितरण गरेका छौँ।
अनि स्कुलमा गर्ने कुरा अथवा यहीँ गर्ने कुरा एउटा भयो, यहाँ जानेको कुरा घरमा चाहिँ गर्नुभएको छ कि छैन त?
हजुर। हजुर, गरेको छ। म मेरो एउटा यो यहाँ जानेर गर्छ, त्यस पछाडि बिहान बेलुका बाबा मम्मीलाई पनि घरमा हेल्प गर्नुहुन्छ बाबा मम्मीले। त्यस पछाडि मैले पनि यसरी टनेलहरू हालेको छु। टनेलहरू हालिसके पछाडि आफै पनि घरमा पनि व्यावसायिक बन्नको लागि बाबा मम्मीलाई प्रेरित गर्छु, जसको कारणले गर्दा मेरो आफ्नो पकेट पनि लगायत घर परिवारको सामान्य खर्चको लागि त्यो पनि के प्रोडक्सन आफैले गरेर आफैले बेचेर अनि त्यस पछाडि आफैले पनि गर्ने गरेको छु।
भनेको तपाईँ आफैले घरमा नै उत्पादन गर्नुहुन्छ?
हजुर हजुर।
के के छ भन्नु त घरमा?
अहिले घरमा भनेको अहिले त खोर्सानी छ, अनि त्यस पछाडि भन्टा छ, त्यस पछाडि काउली छ, अनि टमाटरको चाहिँ नर्सरी उत्पादन हुँदैछ।
कहिलेदेखि गर्न थाल्नुभएको कृषि?
यो मैले भनेको हामीले पढेको 9 क्लासबाट, त्यस पछाडि 9 क्लासको आधा भइसके पछाडि हाम्रो धीरेन्द्र सरले चाहिँ हामीलाई घरमै नर्सरी बनाएर यसरी उत्पादन गर्न सकिन्छ, उत्पादन गर भनेर प्र्याक्टिकल्ली भनेर घरमा भन्नुभयो। त्यस पछाडि हामीले नर्सरी बनायौँ, त्यसैलाई निरन्तरता दिँदै गर्दा अनि त्यो क्रमिक रूपमा त्यसरी हुन्छ भनेर अनि त्यस पछाडि गर्दै जाँदाखेरि त्यस्तो भयो।
पोहोर चाहिँ कतिको बेच्नुभयो कृषि उपजहरू
मेरो घरमा कि यहाँ भन्नुभयो?
घरमा?
घरबाट मैले त्यो भनेको अलिक ढिला ढिलै सुरु गरियो। त्यस पछाडि मैले भनेको यताउता त्यो 25-30 हजार रुपियाँको चाहिँ बेचेको थिएँ त्यो एक लट मात्रै।
यसपालि चाहिँ कतिको छ त?
यसपालिको त योभन्दा अगाडि 25-30 हजारको त बेचेँ। अब त्यस पछाडि अब उत्पादन हुने भनेको चाहिँ अब 50,000को चाहिँ अनुमान गरेको छु।
बढ्दै जान्छ अब हरेक वर्ष, होइन त?
हजुर हजुर हजुर
ल कस्तो खुसी लाग्यो यार, एकदम राम्रो गर्नुभएको रहेछ। अनि पछि गएर ठुलो भइसके पछाडि, अहिले पनि ठुलै भइसक्नु भयो यद्यपि, भनौँ न यहाँबाट पास आउट भइसके पछाडि चाहिँ कृषि पढ्ने कुरा, आइएससी गर्ने, बिएससी गर्ने कुरा त छँदै नै छ होला होइन?
हजुर हजुर।
त्योभन्दा पनि पछाडि चाहिँ के गर्ने सोच छ तपाईँको भविष्यमा?
त्योभन्दा पछाडि चाहिँ म वैदेशिक रोजगारीलाई भन्दा गाउँ देशमै बसेर स्वदेशी रोजगारीलाई चाहिँ महत्त्व दिँदै आफै स्वरोजगार बन्नुपर्छ भन्ने कुरा अरूलाई पनि सिकाउँदै आफै स्वरोजगारै बनेर बस्ने र गाउँमै कृषिमा आधुनिकीकरण भित्र्याएर त्यस पछाडि आफ्नो जीवनलाई त्यतैपट्टि समर्पित गर्ने विचार गरेको छु, जसबाट हामीले नयाँ ज्ञानहरू पनि सिकिन्छ। त्यस पछाडि त्यो सिक्दै गर्दाखेरि अरूलाई पनि प्रेरित गराइन्छ र आफ्नो जीवन निर्वाह गर्नका लागि त्यति असहज नहोला भन्ने सोच।
अनि अरू तपाईँ जस्तै साथीहरूलाई के सल्लाह दिनुहुन्छ?
मेरो अहिलेसम्मको अहिले म जस्तै साथीहरूले चाहिँ भनेको पढ्ने, 12 पास गर्ने अनि आइएल्स गर्ने, पिटी गर्ने, विदेश जाने भन्ने त्यो सोच बनाउनु भएको छ। त्यो सकेसम्म नगर्नुहोस्। आफ्नो देशको नागरिक भइसके पछाडि हरेक देशको नागरिकले आफ्नो देशको विकास गर्नु त्यो नागरिकको कर्तव्य हुन्छ, जसको कारणले गर्दाखेरि सबै नागरिकले आफ्नै देशमा बसेर स्वरोजगारका बाटाहरू अपनाउन सकिन्छ। तर कृषि मात्रै स्वरोजगार होइन, स्वरोजगारीका हरेक अवसरहरू छन्। सामान्य उद्योगहरू हामीले कृषि गऱ्यौँ भनेदेखि त्यो कृषिको उत्पादनलाई उद्योग औद्योगिकरण गर्न पनि सामान्य मझौला किसिमका अथवा ठुला ठुला उद्योगहरू पनि सञ्चालन गर्न सकिन्छ र आफैले आफ्नो क्षमता लडाएर यहीँ देशमै बसेर केही गर्न सक्नुपर्छ र राज्य जसले गर्दाखेरि राज्यको आर्थिक हिसाबमा पनि र विकासमा पनि टेवा पुगोस्, त्यही नै भन्न चाहन्छु।
तपाईँ जेनजी होइन त? हो नि, तपाईँ जिनियस जेनजी हुनुहुँदो रहेछ कि, खुसी लाग्यो कुरा गर्नुभयो, thank you so much है।
हजुर, हस् धन्यवाद। हस् धन्यवाद।
सुविधा सम्पन्न भवन, सुन्दर वातावरण र चुस्त व्यवस्थापन प्रबुद्ध माध्यमिक विद्यालयको विशेषता हो। 2 महिना यता विद्यालयको पठन पाठनमा पनि विगतको तुलनामा उल्लेखनीय सुधार भएको छ।
तल्लो खोल्या छ, तल्लो खोल्नु त।
सुनकोशी गाउँपालिका 7 च्यानमको यो विद्यालय हरेक हिसाबले पालिकाकै नमुना बन्दैछ। प्रधानाध्यापक उमेश बुढाथोकी।
यो प्रबुद्ध माध्यमिक विद्यालय आफैमा नमुना विद्यालय हो र अर्को कुरा, यो प्रबुद्ध माध्यमिक विद्यालय विगत लामो वर्षदेखि ओखलढुङ्गा जिल्लामा एउटा शानको रूपमा रहेको विद्यालय, तर पनि सबै कुरा चाहिँ भौतिक स्रोत र साधनले मात्रै शिक्षा क्षेत्रलाई अगाडि बढ्न सक्दैन। मेरो बुझाइमा शिक्षा क्षेत्र सुध्रनको निमित्त आर्थिक, प्रशासनिक, भौतिक र सँगसँगै शैक्षिक क्षेत्रलाई उत्तिकै अगाडि लानुपर्छ। म यहाँ 82 सालको असार 8 गते हाजिर भएँ। म इलामदेखि यहाँ सरुवा भएर आएको हो। त्यसपछि मैले यो विद्यालयको नेतृत्व भने साउन 27 गते लिन पाएँ। त्यो बेलामा दसैँ तिहार लागिसकेको थियो, खासै त्यस्तो केही गर्न पाइएन। तर मसँग एउटा के भिजन थियो भने मैले विद्यार्थी नभएको बेलामा भौतिक संरचनाहरूलाई केही सुधार गर्नुपर्छ भने स्कुल लगाइसकेपछि शैक्षिक क्षेत्रलाई सबैभन्दा अगाडि मैले यसको पोइन्टमा लेख्नुपर्छ भन्ने कुरा मैले बुझेँ र सोही अनुसार यहाँ भएको भौतिक स्रोत साधनलाई मैले उच्चतम प्रयोग गरेँ। अरू केही गरेको होइन, भएका स्रोत र साधनलाई उच्चतम प्रयोग गर्ने एउटा जमर्को गरेँ र मैले भिजन बनाएँ, प्लान गरेँ र विद्यालय समितिमा निर्णय गराएँ ताकि भइरहेको स्रोत र साधनलाई कसरी उच्चतम प्रयोग गर्न सकिन्छ भनेर मैले प्रस्ताव लगेँ। विद्यालय समितिले मेरा कुराहरू तपाईँहरू गर्नुहुन्छ भने हामी सर्वस्व स्वीकार गर्न तयार छौँ, तर शैक्षिक गुणस्तरमा चाहिँ अबको दिनहरूमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने एउटा अठोट र मलाई पनि आत्मविश्वास भयो। त्यसैले म यही दसैँ र तिहारको बिचमा घर समेत नगइकन मैले यहाँ रहेका विद्यालयमा रहेका डेस्क बेन्च यत्रतत्र छरिएका थिए। विद्यालयमा वरिपरि रहँदै गर्दा चक्लेटका खोलहरू, बिस्कुटका खोलहरू, प्लास्टिक, जुन अनुशासन दिनुपर्ने विद्यालयमा अनुशासन चाहिँ नभइरहेको अवस्था हुँदा पनि राम्रोसँग म्यानेज नभइरहेको अवस्थालाई मैले सर्वप्रथम भौतिकको कक्षा कोठाबाट सुरु गरेँ। किनभने विद्यार्थी बस्ने कक्षा कोठामा हो। जुन कुरा चाहिँ उसले आफ्नो कक्षा कोठा जब उसलाई मेरो हो भन्ने फिल बनाउन सकिँदैन तबसम्म उसले कहिल्यै गर्न सक्दैन भन्ने मेरो एउटा सोच थियो, भिजन थियो। त्यही भएर कक्षा कोठालाई मैले भएअनुसारको स्रोत र साधन व्यवस्थापन गरेँ। जब मैले भौतिक स्रोत साधनलाई व्यवस्थापन गरेँ, व्यवस्थापन गर्ने क्रममा प्रबुद्धमा क्याप्टेनसिपको पनि नेतृत्व चाहिन्छ, बच्चाहरूबाटै लिडरसिप चाहिँ नेतृत्व अगाडि ल्याउनुपर्छ भनेर मैले क्याप्टेन रुमको छुट्टै नेमप्लेट सहितको सृजना गरेँ, जसले विद्यार्थीहरूलाई ढुक्क भएर आफ्नो कक्षामा भएका र आफ्नो हाउसमा भएका गतिविधिहरू त्यहाँ ल्याएर बोल्न सक्ने एउटा वातावरण सृजना गरेँ। सँगसँगै साइन्स एक्जिबिसन, जुन बच्चाहरूले अत्यन्त धेरै परियोजना कार्य गर्नुपर्छ अहिलेको जुन पाठ्यक्रम अनुसार, तर परियोजना कार्य गरेको भोलिपल्ट त्यसको चाहिँ अस्तित्व नरहने देखेपछि मैले साइन्स एक्जिबिसन एउटा छुट्टै क्लासरुमै व्यवस्था गरेँ। सँगसँगै साइकोसोसियल काउन्सिल, सबैभन्दा बच्चाहरूले किन शैक्षिक गुणस्तर छैन भन्ने बुझाइमा चाहिँ अथवा मेरो स्टडीमा चाहिँ के भन्थ्यो भने विद्यार्थी स्वयं त्यो प्रति लगाव छैन र जबसम्म कुनै कुराप्रति लगाव हुँदैन तबसम्म बच्चाले चाहिँ आफ्नो मनस्थितिमा भएका इनहेरेन्ट ट्यालेन्टसिप पनि बाहिर ल्याउन सक्दैन भन्ने भएपछि यो साइकोसोसियल काउन्सिलर रुम पनि मैले व्यवस्थापन गरेँ, ताकि त्यो बच्चाले ढुक्क भएर आफ्ना समस्याहरू त्यहाँ राख्न सकोस्। सँगसँगै त्यो नर्सरी र केजीमा यहाँ कस्तो देखियो भने विद्यार्थीहरू आउने तर अभिभावकहरू पनि भित्रै पस्ने अनि शिक्षकहरू पनि त्यहीँ रहने र विद्यार्थी सबै एउटै वर्गका नहुने। त्यसो हुँदै गर्दा कुनै बच्चाले चाहिँ मिठो खाजा ल्याएर खाएको देखेँ र कुनै बच्चाहरूले चाहिँ नभइरहेको अवस्थामा चाहिँ त्यही बच्चाहरू बिचमै आफैमा बुलिङ भएको इन्डाइरेक्टली पाएपछि ब्रेस्ट फिडिङ रुमसम्म र बच्चाहरूलाई रेस्ट गर्नको निमित्त सुताउने व्यवस्थासम्मको गरेँ। यो चाहिँ क्लासरुमभन्दा बाहिर गरेका यो गतिविधि भौतिकलाई सँगसँगै प्रशासनिक कुरालाई पनि म्यानेज गरेँ। अब मेरो क्वेसन कहाँनिर थियो भने जब विद्यालय स्टार्टिङ हुन्छ त्यसपछि एकाडेमिक शैक्षिक क्षेत्रमा लाग्नुपर्छ भन्ने लागेपछि यहाँ अभिभावकहरूसँग मैले पहिलो अन्तर्क्रियाको सुरुवात गरेँ। अन्तर्क्रिया सुरुवात गर्दै गर्दा पहिलो पटकमा 60% अभिभावकहरू पनि विद्यालयमा उपस्थित रहनु भएन र कारण खोजी गर्दै गर्दा कतिपय बच्चाले नै अभिभावकलाई नभनेको पाइयो, दिएको चिठी पनि अभिभावकलाई नदिएको र आउने पनि कुनै कुराहरू छैन, आखिर यस्तै हुने हो भन्ने खालको जनगुनासो पाएपछि अर्कोचोटि विद्यार्थीको वैयक्तिक विवरण प्रत्येक कक्षा शिक्षकलाई लगाएर एक एक प्रति वैयक्तिक विवरण मैले तयार गरेँ र वैयक्तिक विवरणले मलाई के दियो भने बच्चाको स्थिति कस्तो छ र कुन विषयमा कमजोर छ, बच्चाले के भन्दैछ, अभिभावकले उसलाई कति टाइम दियो र शिक्षकहरूले बच्चालाई हेर्ने दृष्टिकोण कस्तो छ भन्ने विषयको मैले एउटा आकलन लिएपछि त्यसभन्दा पछाडि चाहिँ अभिभावक दोस्रो पटक चाहिँ मैले अभिभावकलाई बोलाएँ। अभिभावक बोलाउँदै गर्दा केही इम्प्याक्ट क्लासरुमको परिसकेको थियो। कुनै पनि शिक्षक नआउँदै गर्दा कक्षामा खाली हुन दिइनँ। 5 मिनट कुनै कक्षाबाट अर्को कक्षामा जाँदै गर्दाखेरि 2-3 मिनट लाग्न सक्छ, तर कुनै कारणवश लिएर शिक्षक नजाने प्रविधिहरूलाई हामीले बैठक कक्षामै बसेर ती छलफल परामर्श गऱ्यौँ, विचार विमर्श गऱ्यौँ। हाम्रो आखिर स्कुल आइसकेपछि कक्षा कोठामा गए पनि समय बित्ने हो र नजाँदा पनि समय बित्छ भने अब हामी 1 मिनट 2 मिनट किन ढिलो गर्ने भनेर हामी सम्पूर्ण शिक्षक स्टाफको चाहिँ एउटा कमिटमेन्ट भयो र हामी सबैजना जानको निमित्त तयार भयौँ। त्यसपछि विद्यालयमा अनुशासनको कुरा, विद्यार्थीहरूको अन्तर्क्रियासँग कुराहरूमा केही सहजता आएको पाएँ र त्यसभन्दा पछाडि अभिभावकहरूलाई गुनासो बुझ्दै जाँदा के भयो भने पैसै तिरेर पनि यो ठाउँमा चाहिँ पढाउन पाइएन सर भन्ने भएपछि आँट साहसका साथ 4 महिना पढाउनको निमित्त 1-1 हजार रुपियाँ लिने गरी 9-10लाई अनि 8लाई चाहिँ 800 लिने गरी 3टा पिरियड पढाउनेमा मैले जोड गरेँ। सबै अभिभावकले साथ दिनुभयो। साथ दिएको कारणले गर्दा केही रकम चाहिँ उहाँहरूले शुल्क बुझाउन पनि रेडी हुनु पर्यो। तर उहाँहरूको एउटै कमेन्ट थियो, मेरो बच्चा चाहिँ जसरी राम्रो हुन्छ सर, गराउनुपर्छ, हामी जे भने नि गर्न तयार छौँ भनेपछि त्यो मेरो अर्को चाहिँ प्लस पोइन्ट खुड्किलो बन्न पुग्यो। अभिभावकको पनि साथ पाएँ, विद्यालय समितिको पनि साथ पाएँ र शिक्षक स्टाफले पनि जुन गर्नुभएको कुरा कमिटमेन्ट चाहिँ त्यो पनि मैले पाइसकेपछि अब मलाई मेरो नेतृत्व जम्मा जम्मी नेतृत्व मात्रै गरेको सबै हामी काम यहाँका विद्यालयको शिक्षक, कर्मचारी, प्राध्यापक, यो विद्यालयसँग सम्बद्ध स्थानीय तह व्यक्तित्वहरू बीच सहकार्यको कारण अहिले केही हदसम्म हामीले प्रबुद्ध माध्यमिक विद्यालयलाई भौतिक सँगसँगै प्रशासनिक सँगसँगै शैक्षिक क्षेत्रलाई पनि अगाडि बढेका छौँ। र अर्को कुरा पनि यहाँलाई जोड्न चाहेँ, यहाँको केही प्रवृत्ति चाहिँ परीक्षाको चिटिङ र परीक्षामा चाहिँ केही चोर्न पाइहालिन्छ भन्ने कारणले गर्दा पनि बच्चाहरूले नपढेको भन्ने मैले पाएपछि फर्स्ट टर्म एक्जामिनेसनमै एडमिट कार्डको व्यवस्था गरी एडमिट कार्डमा सिम्बल नम्बर क्रिएसन गरेर डिकोडिङ गरेर त्यो डिकोडिङ गरेको नम्बर चाहिँ मेरो टेबलमा राखेर बच्चाहरूलाई चाहिँ उत्तर पुस्तिकामा चाहिँ नाम लेख्न नदिकन सिम्बल नम्बरको आधारमा गर्दै गर्दा पहिलोपटक एकचोटि पहिलो दिन झन्डै बच्चाहरू सशङ्कित भएको अवस्था पाएँ। तर दोस्रो दिनबाट बच्चाहरूले या सिम्बल नम्बर यो त हामीले अन्य एक्जाममा र वार्षिक अथवा बाह्य एक्जाममा पनि यही दिनुपर्छ भन्ने कन्सेप्ट हुने बित्तिकै बच्चाहरूले चिटिङ पनि बन्द हुँदै आयो। तर त्यसको स्वरूप फेरि मैले त्यहाँ चाहिँ मेरो बेस लाइन निकाल्नु थियो, नतिजा भने सन्तोषजनक पाइनँ। त्यसैले जुन नतिजा सन्तोषजनक पाइनँ त्यही विषयमा चाहिँ हामीले के गर्यौँ, एउटा शिक्षक स्टाफ बस्यौँ र शिक्षक स्टाफ बस्दै गर्दा कुन विषय चाहिँ कमजोरी भनेर एउटा बच्चाहरूलाई फाइन्डिङ गऱ्यौँ। फाइन्डिङ गरिसकेपछि त्यही विषयको चाहिँ अतिरिक्त कक्षा सञ्चालन गऱ्यौँ। अतिरिक्त कक्षा सञ्चालन गर्दै पनि कतिपय बच्चाहरू त्यो लेभलमा आउन नसक्ने भएपछि एउटै कक्षालाई पनि ग्रुप डिभाइड गऱ्यौँ र एउटा चाहिँ अग्रसर हुँदै गरेको, जसलाई अग्रसर हुँदै गरेको बच्चालाई हामीले बी ग्रुप बनायौँ ताकि अलि कम जान्नेहरूलाई ए ग्रुप बनायौँ, ताकि ए ग्रुप र बी ग्रुपमा मानसिकता अनुसार ए ग्रुपमा चाहिँ जान्ने, बी ग्रुपमा नजान्ने भन्ने कन्सेप्टलाई थोरै झार्नको निमित्त भए पनि हामीले त्यसो गऱ्यौँ। त्यसपछि चाहिँ अब अहिले बिहान 7:30 देखि बेलुका 5 बजीसम्म यो विद्यालयमा कक्षा सञ्चालन भइरहेको छ। अतिरिक्त कक्षा र त्यो अतिरिक्त कक्षाको चाहिँ एउटा पोइन्ट फेरि हामीले के पायौँ भने कुनै बच्चाले आफ्नो कक्षाको लेभलको सिकाइको पुरा नगर्ने देखेपछि जेरो क्लास पनि सञ्चालन गरेको।
विद्यालय अब्बल बन्दा स्वाभाविक हिसाबले त्यसको सकारात्मक प्रभाव समाजमा पर्न जान्छ। प्रबुद्ध माविलाई जिल्लाकै उत्कृष्ट बनाउन प्र बुढाथोकीसँगै शिक्षक कर्मचारीले पनि मेहनत गरिरहेका छन् अनि हातमा हात मिलाएर साथ दिएका छन् च्यानमका अभिभावकले।